टासी देले कुजो जङ्बो छ्याजलो भन्दै आज फेरि तपाईँहरूलाई एउटा सानो भिडियो पस्किरहेको छु। यो भिडियो चाहिँ के को भने हलुङकितु घुम, हलुङकितु घुमको छोक्पाले र हलुङकितुको टपबाट म यहाँबाट खिचिरहेको छु। यहाँबाट यसो हेर्दाखेरि तल घुम रेलवे स्टेसन हो यो। यहाँनिर मजाले रेल आइरहेको छ। जाने बेला भइ पनि रहेछ। र तपाईँहरूलाई च्याट्टै यताबाट आएर म यहाँभित्र छेसम कोठामा यो हो, छेसम कोठामा लगेर म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। एकदम धमाधमको साथमा यहाँ भुमपाट परिरहेछ, भुमपाट परिरहेछ। यहाँ हाम्रा डाली गुम्बाका कुशलाहरू हुनुहुन्छ सबैजना जम्मान। प्रवचन आज यो पाठ आज र भोलि हुन्छ। यो छोक छोनाहरू चलाइरहेको छ। यहाँ बहुत पुरानो उहिलेको तामाको सिङ्गी पनि रहेछ। यो हलुङकितुकोले उहिले चलाएको, आजभन्दा 20 वर्ष 60 वर्ष अघिको सिङ्गी यस्तो थियो हलुङकितुको। यो बोथ साइडमा राखेको छ। र यहाँनिर झेमे पनि बनाएर तयारी छ भोलिको लागि, एकदम बनिएर खाजा चिया यहाँ बनिँदैछ। यहाँ हलुङकितुको चाहिँ हलुङकितु छोक्पाको चाहिँ मोटामोटी 10 जना नेर्पाहरू छ। यी 10 जना नेर्पाहरूले नै यो भुम चाहिँ एभ्री इयर गर्ने गर्छन्। र यसमा चाहिँ घुमका 6 जना नेर्पा छन्, बजारको 2 जना, एउटा कर्सियङका र एउटा मानेभन्ज्याङ गरेर जम्मा 10 जना नेर्पाहरू छन्। र उहाँहरू नै हुन्छ हलुङकितुको नेर्पाहरू। उहाँहरूको बलबुतेमा चाहिँ यो के अरे भुमपाट परिरहेछ। यहाँ हाम्रो घुमको हेड नेर्पा टासी वाङचुक, उहाँ चाहिँ हाम्रो घुमबाट हेड नेर्पा उहाँ हो हलुङकेतुको। र यहाँ लामाहरूको लागि सेफ्टीको लागि बसेकोहरू सबजना यहाँ फटाफट बनिँदैछ। आजको बेलुकाको खाना चाहिँ मोमो बनाएको रहेछ कुशलाहरूलाई, लामालाहरूलाई, लोपेङलाहरूलाई, घेलुङहरूलाई। हामी स्टिम इन्जिन जाँदैछ। घुम रेलवे स्टेसनबाट टुवर्ड्स दार्जिलिङ छोड्यो। यिनीहरू सबै सिजनर्सहरू हो, टुरिस्टहरू हो। घुम रेलवे स्टेसन माथि देख्दै गरेको टाइगेल डाँडा टावर पनि देखिँदैछ। आज चाहिँ टक्कै बेलुकाको खाना चाहिँ कुशलाहरूलाई मोमो बनाएको रहेछ। एकदम मोमो। बेलुका तुर्ने बेला भयो। मोमो बनाउँदैछ। बेलुका घुम्नु परिस, बेलुका चाहिँ अब तुरेपछि चाहिँ स्या खानु हुँदो रहेछ। त्यही कारण चाहिँ यो पूजा सकेर त्यही त स्या खानु हुँदो रहेछ। त्यही कारण यो मोमो बनाएर दिन्छ उहाँहरूलाई। एकदम दामी। 10 जना कुशलाहरू छ। आज र भोलि छ, आज र भोलि छ, 2 दिन हो। यहाँ एकदम घुमका नेर्पाहरू हुन् उहाँहरू चाहिँ एकदम फोर ढोलमाहरू यहाँ चाहिँ एकदम 4जना एकदम घुमपरको 4जना होनहार नेर्पा कन्भेनर, इङ्ग्लिसमा हो भने कन्भेनर। यो पर देख्दै गरेको चाहिँ छेसम कोठा हो, यही भित्र पर्दछ। आज अब नेक्स्ट डेको भुम्टो हो र बिहान 8 बजिसक्यो, कुशलाहरू आइसक्यो र कुशलाहरू एकदम बिहानको खाजा खानु हुँदैछ। बिहानको खाजा खाएर चाहिँ अनि उहाँहरू पढ्नु सुरु गर्नुहुन्छ। यहाँ कुशलाहरू चाहिँ हाम्रो सबै ड्रुक साङनाक छोलिङ गुम्बा डाली गुम्बाकोबाट आउनुभएको हो। यहाँ चाहिँ अलिकति यो ट्रेनको नोइसले चाहिँ अलिकति डिस्टर्ब गर्छ बेला बेलामा, यस्तै हो, ट्रेन घरिघरि आउँछ र यो नोइस पोल्युसन। हाम्रो यहाँबाट घुमको रमणीय रमणीय दृश्य देख्न पाइन्छ एकदम। हाम्रो यहाँ माझेमा होनहार होनहार हुनुहुन्छ। र हेरिदिउँ यहाँ एकदम स्याल घुस्याङको लागि एकदम बेल्दैछ। यहाँ किपा ल ल सो टासी देले भाउजूले एकदम घुस्याङ पोल्दैछ। भर्ता भर्ता यो भर्ता पनि रहेछ, भट्टा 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 भटौडा भटौडा है। र म हलुङकेतुको अलिकति हिस्ट्रीको बारेमा म पछिबाट बताउँछु। यो फ्रन्ट पेज तपाईँहरूलाई देखाइरहेको छु। हलुङ किदुका वर्तमान प्रेसिडेन्ट श्री फुपू टाशीको अनुरोधमा मैले यो भ्लग हाल्नु पाउँदैछु र मलाई खुसी लागिरहेछ। यो हलुङ किदुको फ्रन्ट फेस हो, यो माथि देख्दै गरेको यो डल्लै हलुङ किदुको। यो साइडमा चाहिँ छ तपाईँ ब्याङ्क अफ बडोदा मुनिलो तलामा चाहिँ तपाईँको एटिएम छ। यहाँ दुई तिनवटा दोकान छ। मेरोबाट यो दाहिनेपट्टि गइरहेको गाडी चाहिँ सबै सिलगढी जान्छन् भने देब्रेपट्टि गएको गाडीहरू चाहिँ यताबाट चाहिँ दार्जिलिङ सहर पुग्छन्। र म अब हलुङ किदुभित्र पस्दैछु र यो हलुङ किदुको छोटकरीमा इतिहास बताउनु भन्दा म के भन्न चाहन्छु भने यो हलुङ किदु खास एस्टाब्लिस 1935मा भएको, जति बेला यहाँ दार्जिलिङमा ब्रिटिस राजले भर्खर डेभलप गर्दै थियो। तत्पश्चात त्यति बेला हाम्रा यस हलुङ किदुका फाउन्डर मेम्बरहरू थिए र स्वर्गीय कोटे सुबेदार, उहाँ चाहिँ हुनुहुन्थ्यो फादर अफ छितिन शेर्पा मानेभन्ज्याङका, जसले घाटो स्वरूप चन्दा स्वरूप 500 दिएको थिए त्यस समय। त्यसको बादमा अर्का थिए स्वर्गीय श्री दावा सरदार, उहाँ चाहिँ हुनुहुन्थ्यो भाइस प्रेसिडेन्ट र कोटे सुबेदार त्यति बेला हुनुहुन्थ्यो प्रेसिडेन्ट। र दावा सरदार चाहिँ हुनुहुन्थ्यो स्वर्गीय श्री घेन्जे सिंह भुटिया दार्जिलिङका, उहाँका पिताजी सरदारै हुनुहुन्थ्यो र उहाँले 400 रुपियाँ दिएको थियो। र त्यसै गरी तेस्रोमा थियो हाम्रा स्वर्गीय श्री तुमलिङ पासाङ, उहाँ चाहिँ को हुनुहुन्छ भने फादर अफ कर्मा हलुङ सुकियाको, उहाँले 300 रुपियाँ दिएको रहेछ। र चौथोमा हुनुहुन्थ्यो स्वर्गीय पासाङ फादर अफ होटेल लाक्पा, 50 रुपियाँ दिएको रहेछ। त्यसरी नै स्वर्गीय घिमे फादर अफ लेट स्वर्गीय निसाजी छोरीको निसाजी र उहाँको ग्रान्ड सन चाहिँ हुनुहुन्थ्यो सोनाम, जो चाहिँ अहिले के भन्छ डेपुटी म्यानेजर ब्याङ्क अफ बडोदाको इस्टर्न शाखाको, इस्टर्न इन्डियन शाखाको हुनुहुन्छ। उहाँहरूको बलबुतीमा चाहिँ त्यति बेला फर्स्ट एस्टाब्लिस भएको रहेछ 1935मा। अब चाहिँ म हलुङ किदु माथिल्लो तल्लामा छु, किचन र सेसनसँग जेलमा, र म यहाँ हलुङ किदुका वर्तमान सचिव श्री पासाङ छिरिङ भुटिया र वर्तमान सभापति श्री फुपू टाशी भुटिया मेरो अगाडि हुनुहुन्छ र उहाँले एक दुईवटा प्रश्न गर्नेछु, सोध्नेछु यस हलुङ समाजको बारेमा र यो हलको बारेमा। प्रथम म टाशीजीले भन्दै सचिव श्री पासाङ छिरिङलाई म भन्न चाहन्छु, तपाईँ यस समाजको कहिलेदेखि चाहिँ सचिव पदमा हुनुहुन्छ?
नमस्कार, म सेक्रेटरी पासाङ छिरिङ भुटिया, हलुङ भुटिया वेलफेयर एसोसिएसनको, र म जति पनि यहाँ च्यानल हेरेर बस्नुभएका भ्युवर्सहरूलाई मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई सबैलाई नमस्कार छ। र म यो किदुकमा 2015-16 देखिको यस किदुकमा म कार्यरत छु।
तपाईँ मोटामोटी 20 12 10 साल जस्तो तपाईँ कन्टिन्यू हुनुहुँदो रहेछ। र तपाईँलाई तपाईँको यस समाजमा कति मेम्बरहरू छन्?
र हाम्रो
कति कति टाढो भनेको चाहिँ कहाँबाट छ?
यस समाजमा चाहिँ अहिले यथावत अहिले हाम्रो समाजमा 100 जना जस्तो मेम्बरहरू छ।
यसो है,
र टाढो भन्दाखेरि हाम्रो यो खरसाङ, मानेभन्ज्याङ र अब अलिक दार्जिलिङकोहरू छ,
सिलगढीको पनि छ।
सिलगढीको पनि, सिलगढीको चाहिँ छैन तपाईँको।
ए छैन है। र तपाईँको यो सोसाइटी समाज गभर्मेन्टसँग कहिले चाहिँ यो रेजिस्ट्रेसन मतलब सोसाइटीको दर्ता भएको थियो?
यो हाम्रो यो सोसाइटी चाहिँ तपाईँको, यो सोसाइटी चाहिँ अहिले जुन चाहिँ अनलाइन भयो तपाईँको, त्यो 1998 देखिको 1999 रेजिस्ट्रेसन हो। र रेजिस्ट्रेसन नम्बर अहिले हाम्रो यो सोसाइटीको रेजिस्ट्रेसन नम्बर तपाईँको
मलाई देखाउनु नि यो रहेछ नि है, यो कन्स्टिट्युसनै बनाइएको रहेछ।
हजुर हजुर।
Constitution and regulation of Halung Bhutia Association. ए तपाईँहरूको गभर्मेन्टको एक्टसँग तपाईँको 98 99को रहेछ हो। धन्यवाद।
र हाम्रो यो किडुक चाहिँ 1935 सालमा तपाईँको उयो भएको, स्टेबलाइज भएको।
अन्त एउटा अर्को प्रश्न के छ भने तपाईँलाई सोध्नु मन पऱ्यो कि मैले जान्नुमा आएको चाहिँ जस्तै नेपालमा पनि काठमाडौँमा एउटा यो हलुङ भुटिया वेलफेयर एसोसिएसनको गुम्बा र समाज हल छ, त्यसै गरी अमेरिकामा हलुङ सोसाइटी अफ अमेरिका छ। ती सोसाइटीहरूसँग तपाईँहरूको कतिको संलग्न छ हौ आदान प्रदान
र अहिलेसम्म त हाम्रो उहाँहरूसँग त त्यति साह्रो आदान प्रदान त छैन। र भन्नुपर्दा चाहिँ जस्तै यो किडुक जब बनाएको थियो त्यति बेला हामीलाई राशिको लागि एकदमै हामीलाई बनाउनुको लागि हाम्रो इकोनोमिक कन्डिसनै एकदमै खराब थियो।
इकोनोमिक?
र त्यति बेला काठमाडौँ हुनुहुन्छ, अन्त उहाँले चाहिँ यो सहयोगको लागि राशि दिनुभएको थियो 5 lakh जस्तो।
Sonam Tashi, brother of Yangla Ani Gumka.
र तपाईँको युएसएबाट पनि हाम्रै किडुकको कतिजना मेम्बरहरू उहाँ थियो र उहाँले पनि हामीलाई सहयोगको लागि राशि दिनुभएको थियो र उहाँलाई म अहिले धन्यवाद दिन चाहन्छु।
ओके, यही च्यानल मार्फत चाहिँ उहाँहरूलाई पनि मेरो तर्फबाट पनि बहुत बहुत धन्यवाद, ठुलो कार्य गर्नुभएको रहेछ उहाँहरूले। र यसै गरी म सभापति श्री खोपु भुटियालाई दुई शब्द यसबारेमा बोलिदिने म आग्रह गर्दछु कि तपाईँहरूले यो हल बनाएर स्थानीय घुम जोरबङ्गलोको जनतालाई कतिको फाइदाजनक भएको अनुभव गर्नुहुन्छ?
सर्वप्रथम धन्यवाद, अनि धन्यवाद छ हाम्रो यहाँ पेमा झ्याबो यल्मो युट्युब च्यानललाई, जसले चाहिँ आज यस हलुङ किदुकमा आएर हाम्रो प्रेसिडेन्ट सेक्रेटरीको अन्तर्वार्ता लिनुभएकोमा र दर्शकवृन्दलाई यस युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र विशेष गरी तपाईँले सोध्नुभएको प्रश्नको उत्तर चाहिँ के छ भने, जब जब पहिला यहाँ घुमजरबङ्गलामा यस्तो समाजको कम्युनिटी हलहरू थिँदै थिएन, एउटा रहेको थियो स्टर्लिङ रिसोर्ट, अनि यहाँनिर हाम्रै समाज घरको उतापट्टि राधिका लज, जहाँ चाहिँ दुःख सुखको कार्यहरू हुन्थ्यो र त्यहाँ दुःख सुखको कार्यहरू गर्दा चाहिँ अब निकै महँगो नै पर्थ्यो सबैलाई। त्यही सोच लिएर नै अब हामीले होइन, अब हामीले यो हलुङ किदुकले पनि एउटा घुमजरबङ्गलामा एउटा हल बनाएर चाहिँ अब यहाँको आम जनतालाई चाहिँ अब कम्ती रेन्टमा, कम्ती राशिमा चाहिँ एउटा के अरे यो के अरे उपभोग गर्नु पाओस् भनेर नै अब हामीले योलाई सोच राखेर चाहिँ अब हामीले एउटा हलको कम्युनिटी हलको बनाउने इच्छा राखेको थियौँ।
कम्ती राशिमा
र भन्दै नभन्दै यो भाग्यवंश हामीले एउटा राम्रो जग्गा पनि पायौँ, रेलवे स्टेसनकै नजिकमा राम्रो जग्गा पनि पायौँ र पाएर चाहिँ अब हामीले यो हल अहिले अघि नैबाट हामीले सेक्रेटरीले भनिहाल्यो यहाँ कहाँबाट फन्ड ल्यायो, कहाँबाट कसो गरेर र सबैको सबैको यो के अरे बनाउनुमा यहाँको हाम्रो किदुकको मेम्बरदेखि लिएर सबै सबैको नै यो योगदान रहेको छ।
सराहनीय कुरो हो योगदान।
र यो हलले चाहिँ अब हामीले अघिबाटै हामीले भन्यौँ कि यहाँनिर चाहिँ अब पहिला पहिला त्यो यो घुमजरबङ्गलामा सायद डिजेसीको टाइममा फर्स्ट टाइम होला यो एउटा सार्वजनिक भवन चाहिँ जो चाहिँ अब आफ्नै आफ्नै जातिको सार्वजनिक भवन चाहिँ फर्स्ट टाइमै हो र हामीले चाहिँ यसै सोच विचार राखेर यहाँको जनताको लागि पनि हामीले यो हल चाहिँ खोलिदिने एउटा निर्णय लिएर चाहिँ अब कम्तीमा कम्ती एमाउन्टमा जो चाहिँ सुविस्ता यहाँ डल्लै छ सुविस्ता, अब कम्ती एमाउन्टमा सुविस्ता डल्लै राखिदिएकोले गर्दाखेरि अब कार्य त यसमा केही पनि छैन।
घुमे जातिको हजुर, बहुत ठुलो कार्य गर्नु
अब हामीले यहाँनिर एमाउन्ट रेन्ट राखेको छौँ, के अरे
सस्तै हो।
घेवा दुःखको अन्त्येष्टिक्रियामा 7,000 मात्रै राखेको छौँ, अनि बिहातिर हामीले 20,000 राखेको छौँ र सबै 20,000मा हामीले यहाँ भाँडाकुँडादेखि लिएर सबै नै सुविधा बनाइदिएको छौँ।
सभापति महोदयलाई यो बाहेक अर्को कुरो, अब सुख दुःखको कार्य त भइ नै बस्छ समाजमा, यस समाजमा मैले पनि हेरिरहेको छु। यो बाहेक अन्य सोसियल कार्यहरू जनतालाई फाइदा हुनेमा चाहिँ यो कतिको चाहिँ तपाईँहरूले कार्य क्रियाशील छ?
हेर्नुहोस्, अब एउटा समाज भनेपछि चाहिँ अब आफ्नो समाजको मेम्बरको भलो मात्रै नहेरेर अब सबै कुरा सामाजिक कार्यतिर पनि एउटा संलग्न हुनु नै पर्छ। र यो विषयमा अब हाम्रो समाजले पनि यो हलुङ भोटिया वेलफेयर एसोसिएसनले पनि अब विगतमा यहाँनिर ब्लड क्याम्पहरू, आई क्याम्पहरू पनि राखेकै हो।
आइटमहरू राखेको, त्यो बाँकी भएन। अझै हामीले के अरे कतिवटा ठाउँबाट हामीलाई अब जस्तै हेल्पको कुरा आउँछ, फाइनेन्सियल हेल्पको कुरा आउँछ, त्यसमा पनि हामीले सहयोग पुऱ्याइरहेको छौँ। र भविष्यमा अझै हामी यहाँनिर सामाजिक कार्यहरू पनि अब हाम्रो वेलफेयर एसोसिएसनले, हाम्रो यो हलुङ भुटिया वेलफेयर एसोसिएसनले त्यो सामाजिक कार्य पनि हामी गर्ने नै छौँ।
धन्यवाद सभापति महोदय, साथै सचिवलाई धन्यवाद भन्दै म मेरो आफ्नो भयो। लामाहरूको यो पढ्दैछ, मुरली पढ्दैछ, घुम रेलवे स्टेसनको छप्परहरू देख्दैछ। र अब म तल बार रुममा जानेछु। बार रुममा गएर तपाईँहरूलाई अवलोकन गराउने छु हलुङ कितुको हलको। यो किचन हो, यो किचन रुम हो। किचन रुमबाट यसो गएपछि म तल हलुङ कितुक जानुपर्छ। र यो हलुङ कितुक बनाउनुमा जतिको योगदान पासाङ ढिन्डु लामा रापकाङ उहाँले गर्नुभएको छ, त्यो भन्नुमा अत्युक्ति नहोला। उहाँहरू फाइनेन्सियल क्राइसिस भएर काठमाडौँ पनि जानुभएको थियो। यो मेन हल हो।
र यो हल हलुङ कितुकको हल बनिनुमा जतिको रापकाङ चोला पासाङ ढिन्डु लामाको हात छ त्यतिको बढ्ता कसैको पनि हात छैन भन्नुमा अत्युक्ति नहोला।
टुरिस्टहरू घुम्दैछ घुम स्टेसनमा।
उहाँको बदौलतले यो सबै हलुङ कितुक बनिएको हो।
र उहाँहरू काठमाडौँ गएर काठमाडौँबाट पनि अब यो हलुङ कितुक हल बनिनुपर्छ भनेर काठमाडौँ जाने बेलामा उहाँ स्वयं पासाङ ढिन्डु र घुमको पोपो हेन्दे उहाँ बित्नुभयो हालमा। र अर्को थियो चोढन्डु, अनि खरसाङका तेन्जिला निमा ढन्डु अनि मेरो जेठू दोर्जे, उहाँहरू स्वयं काठमाडौँ गएर त्यहाँबाट चन्दा उठाएर आउनुभएको थियो। जसमध्ये चाहिँ यो मुनि बाथरुमको गेस्ट हाउस, गेस्ट रुम, यो जेन्ट्स टोइलेट, यताबाट आएपछि यहाँ टोइलेट छ, जसमा चाहिँ काठमाडौँका स्वयंले 5 लाख
चोला सोनाम टाँसीले स्वयंले 5 लाख दिनुभएको थियो। सोला सोनाम टाँसी चाहिँ को भन्दा हाम्रो घुमको आनी याङ्लाको दाजु हुनुहुन्थ्यो।
हल बनाउनु भनेर चन्दा दिएको थियो। र त्यसै गरी अमेरिका बाहिरबाट, अमेरिकाबाट पनि आएको थियो। अनि त्यसरी चन्दा आएपछि रिसेप्सन यहाँनिर पछिबाट यहाँ अफिस हुनेवाला छ, बनिसक्यो, ताला लगाएको छ, खोलिएको छैन, अफिस हो। अब हल बनाउनु पर्छ भनेर पुरानो हलुङ कितुक जो चाहिँ मङ्गलगाउँमा थियो, च्यादरको छप्पर भएको सानो, त्यो हललाई, त्यो घरलाई बेच्नुभयो। झन्डै 2,90,000मा बेचेर अनि
अनि 7 मे 2005मा एचएस घोक्चे रिम्पोचेबाट भूमि पूजा अर्थात् राम्ने पनि गर्यो।
एकदम त्यहाँबाट हल सुरु गर्नुभयो। हल सुरु चाहिँ तपाईँको 30 मे 1995मा हल सुरु गरेर 2 सालमा तयार भएर बस्यो, तयार भयो। र हल बनाउनुमा चोलाका भाइ छिर्नुबु चोला, दावा छिरिङ आजु, उहाँहरूको ठुलो हात छ, होपे आजु, उहाँले बहुत खट्नु भएको छ। र म यहाँ गएर तल गएर अलिकति तपाईँको हलुङ कितुकको फ्रन्ट भ्यू म देखाउने छु। र यो चाहिँ हलुङ कितुकको फ्रन्ट भ्यू हो। अहिले चाहिँ मोटामोटी सबै दोकानहरू डल्लै खोलेछ। मुन्नी यो दोकान हलहरू सबै हलुङ कितुकले 1-1 लाख गरेर बेचेको हो र त्यसरी यो हल बनिएको हो।
लामालाहरूले स्याला खानु हुँदैछ। खाना खाने बेला भयो, दिउँसोको लन्च, दिउँसोको लन्च खानु हुँदैछ। मासु दही रहेछ। फाइटर जेट एट्याक हुँदै रहेछ है। इन्डिया पाकिस्तान वार हुनेवाला रहेछ, हुँदैछ। भगवान्
आएपछि यहाँ साङ एकदम बल्दैछ। यो साङको एकदम यो चाहिँ माथिल्लो तल्लामा हो। माथिल्लो तल्लामा यो म यताबाट तपाईँहरूलाई एउटा म अझै रोचक जानकारी दिन चाहन्छु भने के भने नि, यो तपाईँले अगाडि देख्नु हुँदै गरेको बिल्डिङ देख्नु हुँदैछ, यो चाहिँ वाङ्गेल बिल्डिङ भन्छ। त्योभन्दा पुरानो घर चाहिँ यो हो। जति बेला चाहिँ यो रेल लाइन बनेको पनि थिएन, यो काठको छप्पर भएको, च्यादरको छप्पर भएको र छेउको यो सेतो बिल्डिङ चाहिँ वाङ्गेल बिल्डिङ भन्छ। त्यसताक जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र हुनुको बादमा जब एउटा लहर चलेको थियो कि ट्राइबल आदिवासीहरूको सेफगार्डको निम्ति आदिवासीमा दर्ता हुनुपर्छ भनेर, त्यति बेला उहाँ नै हुनुहुन्थ्यो स्वर्गीय टी वाङदी। उहाँ चाहिँ त्यसताक 1900 प्रथम संविधानको उहाँ सदस्य हुनुहुन्थ्यो बङ्गाल सरकारको। त्यति बेला प्रथम ट्राइबल एडभाइजरी कमिटीका उहाँ चेयरम्यान हुनुहुन्थ्यो। त्यति बेला बङ्गालमा कङ्ग्रेस सरकार थियो र चिफ मिनिस्टर विधान चन्द्र राय हुनुहुन्थ्यो र उहाँलाई हिल मिनिस्टरको पद दिएको थियो र उहाँकै बलबुतेमा चाहिँ यहाँ दार्जिलिङमा जति पनि भुटिया कम्युनिटीका छन्, जस्तै भुटिया, हलुङ, सिङसा, ढुक्पा, यल्मो, कागते, शेर्पा, यिनीहरू सबलाई ट्राइबलमा दर्ता गर्नु उहाँकै बलबुतेमा सफल भएको थियो। त्यो एडभाइजरी कमिटी मिटिङ चाहिँ 10 मार्च 1956 सालमा भएको थियो। अन्त ट्राइबलको नाम दर्ता गर्ने चाहिँ 1950देखि लिएर 1960 सालसम्मको भएको थियो। र त्यसै गरी नै खरसाङबाट चाहिँ एकजना थिए हेलेन लेप्चा भन्ने, उहाँको बलबुतामा चाहिँ लेप्चाहरूले पाएको थियो। र त्यति बेला लेप्चा र भुटिया मात्रै थिए र भुटियाभित्र चाहिँ यो सबै आउँथ्यो, हलुङ, सिङ्सा, यल्मो सबै। र हेलेनलाई चाहिँ पछिबाट महात्मा गान्धीले यो अङ्ग्रेजी नाम हो र तपाईँको नाम बदली गर्नुपर्छ भनेर सावित्री देवी भनेर राखिएको थियो।
तपाईँहरूलाई एउटा रोचक तथ्य त बताउनु भुलेछु। सन् 1989मा दार्जिलिङका बङ्गालका त्यस्ता डिपार्टमेन्ट इन्फर्मेसन कल्चरल डिपार्टमेन्टले हलुङ किदुकलाई तपाईँहरू सिङ्गी डान्स लगेर कलकत्ता प्रस्थान गर्नु भनेर एउटा चिठी दिएको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि all India tribal cultural dance competition थियो। हामी त्यस्ता त्यति बेलाको महासचिव श्री पासाङ ढेन्डु रापकाङ चोला उहाँ हुनुहुन्थ्यो। उहाँको अगुवाईमा हामी कलकत्ता गएको थियौँ। सल्ट लेकमा प्रोग्राम भएको थियो। हलुङ किदुकको ब्यानरमा सिङ्गी डान्स देखाएको थियौँ। त्यस्ता वेस्ट बङ्गालका चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्य हुनुहुन्थ्यो। यो प्रथम दार्जिलिङ डिस्ट्रिक्टबाट नै प्रथमचोटि ट्राइबल कल्चरल ट्रुप लगेर चाहिँ हलुङ किदुकले एउटा र सुनौलो सिङ्गी डान्स प्रस्तुत गर्नु सक्षम भएको
अब भने चाहिँ छोक टाङ्सीको कार्यक्रम हुँदैछ। यो छोक टाङ्सी हुँदैछ। छोक टाङ्सी गरिसकेपछि त्यहाँबाट यसको प्याकिङ हुन्छ।
छोकको प्याकिङ हुँदैछ। अब मोटामोटी छोकको छेपा भइसक्यो, छोक ताङ्सी गरिसक्यो। अब चेताङ्सीको प्रोग्राम रहेछ। यो चेताङ्सीको प्रोग्राम सँगसँगै बुद्ध गयामा महाबोधि बुद्ध गयामा भइरहेको मुक्ति आन्दोलन, त्यसको लागि पनि सेवा पुरुष सेवा पुगोस् भनेर यहाँबाट चेताङ्सी गर्नेछन्। र कतिवटा विघ्न बाधाहरू चाहिँ आइपरेको छ, त्यो सबै कटेर जाओस् भनी चेताङ्सी गर्नेछ। चेताङ्सी हुँदैछ।
छोपको पूजा भइसकेछ। अब यो सब छोपहरू यहाँनिर प्याकिङ गर्ने रहेछन्। बाहिर छ छोपहरू, छोप बाहिर छ। दिउँसोको खाना खाने बेला भयो मोटामोटी। र आज म यो हलुङ्किदुकको भुम्डो पडाको समस्त विवरण र हलुङ्किदुकको इतिहास, यो समाजको गौरवमय इतिहास मैले बताएँ। र यो भन्दै म अब यो हलबाट निस्केर जाँदैछु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने म निवेदन राख्दै तपाईँहरूबाट अब म बिदा लिँदैछु। धन्यवाद।